हेलो गाइज, नमस्ते and welcome to my channel. आज चाहिँ हाम्रो इन्डियामा दोस्रो दिन है। हिजो चाहिँ ढिलो उत्रेको थियौँ है। अब चाहिँ हामी भर्खर भर्खर उठेर अब मुखसुख धोएर नुहाउन त त्यस्तै हो, अर्काको देशमा पानी के छ कसो छ है। भर्खर उठेर अनि हामी चाहिँ अब खानासाना खाने, अनि त्यसपछि आज चाहिँ हामी नेपाल फर्किने भनेर हामीले निर्णय गरियो है। हामीले दुईजनाले चाहिँ डिस्कसन गरियो। अब त्यसपछि हामी चाहिँ अब रुमबाट निक्लिन आँटेको है, गएर खानासाना खाने अनि त्यसपछि चाहिँ हल्का सपिङ गर्ने, सपिङ गरेर अनि त्यसपछि चाहिँ हामी नेपाल जाने कुरो भयो है। अब हामी चाहिँ यहाँ रुमबाट निक्लिन लागिसकेको, हामीले कपडा त अब के ड्रेसअप गर्नु र, हिजो जे लगाइएको थियो त्यही हो। बाँकी चाहिँ अब बाँकी खानासाना खाने है। अनि गुरु त्यसपछिको के छ डिसिजन?
त्यसपछि घरतिर चल्दिने हो।
घरतिर चल्दिने हाम्रो गुरुजीको निर्णय छ है, होइन? हामी घरतिर जाने है, त्यसपछि चाहिँ खानासाना खाने अनि त्यसपछि घरतिर जाने होइन। ल हामी चाहिँ खानासाना खाएर घरतिर जाने कुरो छ है। होइन, सपिङ गर्न जाने हो नि त खाना खाइसकेपछि त।
सपिङ गर्न जानु पऱ्यो नि त।
खाना खाने अनि त्यसपछि सपिङ गर्न जाने होइन। त्यो ओके, खानासाना खाने अनि त्यसपछि हामी चाहिँ सपिङ। ल जाउँ अब। ओके, हामी चाहिँ अब रुमबाट निस्किन आँटेको, तर यहाँ चाहिँ के हो कि यस्तो छ पुरा बिल्डिङहरू है। यो तारहरू त काठमाडौँको भन्दा नि बेकार छ यार, गिजी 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 यस्तो के हो यार। जे होस् बस्नु त नेपालमै ठिकै, गाउँघरमै बरु। ल यस्तो कपडा सपडा के के सुगा कसम तला तला एक घन्टा कोठाको भाडा के हो के हो। ओके, अब चाहिँ हामी जाने है। यहाँ चाहिँ यतापट्टि चाहिँ मार्केट छ है। यो मार्केटहरू या परेवा सरेवा बहुत के सानो सानो गल्ली, काठमाडौँको त्यो छोटा छोटा गल्ली जस्तो जहाँ गयो नि के ठाउँमा आउने। अब हामी चाहिँ निक्लिन आँटेको, अब जाउँ गुरु। कुनै हुनुहुन्छ अरे? ओके, हामी चाहिँ अब खाना खाना खोजेको, तर खाना खाना नखाने अहिले जाने भन्ने कुरो भयो कि होइन। खाना नखाने हामी जाने भन्ने कुरो भयो होइन र। हामी चाहिँ अब खानासाना खानु भन्दा पनि पहिला हामी चाहिँ सरोजिनीनगर सपिङ गर्नु जाने, सपिङ गरिसकेपछि बल्ल खानासाना
उतै खाने।
खाना पनि उतै खाने कुरो भयो हाम्रो चाहिँ। पहिला चाहिँ हामी सपिङको लागि यस्तो भिडभाडको एरिया चाहिँ यार, पुरै कपडाको एरियाहरू पुरा मच्छी बजार जस्तो, पुरा मच्छी बजार जस्तो कि काठमाडौँभन्दा पनि बेकार कि होइन। काठमाडौँमा त भोलि योभन्दा राम्रो हुन्थ्यो कि। काठमाडौँको फिलिङ्स चाहिँ आउँदो रहेछ जे होस् होइन। Buy one get one free. यस्तो क्या भयङ्कर यार, डरै लाग्ने भयो गुरु यार, हिँड्न पनि डरै लाग्ने यस्तो मार्केटमा चाहिँ कहाँ उडाइदिने भन्नुपर्ने कि होइन। यस्तो मार्केटमा चाहिँ हिँड्नु पनि डर लाग्ने, यस्तो बजारहरू छ पुरै। हेलमेट नि लगाएको छैन यार, नेपालमै कानुन छ यार यहाँभन्दा त होइन। शर्मा पुलिस के नि। त्यो अब चाहिँ हामी यहाँ फर्किनै नपर्ने तरिकाले जाँदैछौँ। हामी यहाँ नआउने होइन गुरु, अब रिटर्न नआउने। यहाँ हामी चाहिँ सिधै के गर्ने भन्दा चाहिँ कपडा सपडाहरू ब्यागहरू सबै लिएर हिँड्ने। अब सिधै उहीँबाट चाहिँ हामी सरोजिनी नगर जाने, सपिङ गर्ने, खानासाना खाने अनि त्यसपछि चाहिँ घर जाने होइन। त्यही गर्ने कुरो भयो है। यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको मार्केटहरू यस्तो बवाल छ। बुढा हो कि जवान हो? कपडाहरू चाहिँ राम्रो राम्रो पाउने, तर खै महँगो भन्ने के भन्ने हो, यहाँ चाहिँ अर्कै रेट रहेछ कि। मार्केटिङ एरिया भन्ने यो भिआइपी एरियाले किन्ने जस्तो रेटहरू चाहिँ रहेछ कि है। ल यहीँबाट होइन, हामी हिजो हराएर यहीँबाट पसिगयो,
यताबाट आएको।
यताबाट आएको। अब हामी जाने त ऊ त्यो गाडी भयो, त्यहाँ गएर ट्याक्सी समात्ने त होला नि, ट्याक्सीहरू अटो। यस्तोको बजार बजारमा यस्तो यस्तो मार्केट लाउने,
200मा सेल छ।
त्यस्तो कपडा लगेर के गर्छौ यार? गुरु त्यस्तो कपडा लगेर के गर्छौ यार?
त्यही त, त्यस्तो त के लग्ने हो र।
अनि त्यस्तो कपडा लगेर त कुनै कामै छैन नि त। मैले त्यस्तो कपडाको कुनै कामै छैन। 200 रुपियाँ छ, आज लग्यो भोलि छैन। चाइना का माल दो में, चाइना का माल दो में आज है कल नहीं हो कि के भन्छ, त्यस्तै हो कि यहाँ भनेको त।
सेल त भइहाल्छ नि।
हिजो हामी यहीँबाट उत्तरभित्र गएका थियौँ, अब हामी चाहिँ यहीँबाट चाहिँ फेरि अटो समातेर जान लागेको। चाहिँ अहिले रुमबाट निक्लिसकेको छ, हामी चाहिँ त्यसरी लोन भयो होइन गुरु।
बाइक आगे पीछे करो भाई।
हामी चाहिँ आएर यहाँ चाहिँ रिक्सामा बस्ने भनेर भनेको, तर के भयो भने दाइहरूले चाहिँ फोन गरेर के भन्छ चाबी चाहिँ फेरि उहीँ लगेर देऊ भन्यो कि।
बाइक वाले भैया।
अनि हामी चाहिँ फेरि यहाँ आएको मान्छे फेरि हिँड्दै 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 उहाँ गयो, हामीले भिडियो बनाएनौँ त्यसको चाहिँ होइन। एउटै बाटोमा दुईचोटि क्यामेरा तेर्साएर हिँड्यो भने बौला भनिदिन्छ हामीलाई है। अनि हामी चाहिँ अहिले फेरि दाइहरूले फोन गरेर अनि त्यो के ठाउँमा बोलाउनु भएको छ है, खै नाम सम्झेर रिक्सावाला भाइले चाहिँ भनिसक्यो हामीलाई चाहिँ थाहा छैन त्यो नाम। त्यो ठाउँमा हो क्या है, त्यस्तो यस्तो भयङ्कर भयङ्कर नाम छ। हिजो के अरे त्यसको नाम निकारा अग्रवाल क्या बोल रहा के अग्रवाल अरे, मान्छेको नामसित गाउँ ठाउँको नाम जोडिदिएको के। त्यही भएर हामीले चाहिँ यो नाम चाहिँ हामीलाई याद छैन। हामीले दाइलाई फोन गरेर सोध्यो कुन ठाउँमा आउने, हामी चाहिँ त्यही ठाउँमा जाँदैछौँ है। एउटा रिक्सावाला भाइसँग जाँदैछौँ, अब गएर खानासाना खाइन्छ चट्ट है। अब दाइहरूले चाहिँ देखाउनुहुन्छ टन्न चिकन चिकन मटन सिकन चबाइजाने हो टन्न पारेर, अनि त्यसपछि चाहिँ पुल्चोक सपिङ गरिदिएर चल्दिने हो नेपाल है। केही दिनपछि अनि अर्को भिडियोमा चाहिँ हामी खतरनाक सरप्राइज दिन्छौँ। यस्तो यो झारेझुरेका हिँड्न हामी अर्कै ठाउँमा पुगेर आइदिन्छ मेट्रोमा बसेर सिधै होइन। अहिले चाहिँ हामी चाहिँ ल लाग्दैछौँ है। यो चाहिँ यो ठाउँ जाने बाटो है, कस्तो बवाल बवाल छ यार, पुल पनि आएको छ, तलबाट पनि बाटो छ, माथिबाट पनि बाटो छ। ल बाँकी चाहिँ अब हामी त्यही ठाउँमा पुग्छौँ, अनि के हुन्छ त्यसपछि है त। ओके गाइज, हामी चाहिँ सरोजिनी नगरमा यो पकौडी मार्केट आइसकेको छ है। अब यहाँ चाहिँ मार्केट छ, खाने त ठाउँ जति पनि छ है, स्पेसल स्पेसल पुरा फुडहरू बन्छ, तर चाहिँ बसेर खाने ठाउँ चाहिँ कहीँ पनि छैन। तर हामी यहाँ खाँदैछौँ है। अब हामी चाहिँ यो नेपाल दूर नै हो।
ये नेपाल नहीं है भैया।
हामी चाहिँ यहाँ हैदराबादी बिरयानी हो कि कुन बिरयानी हो थाहा छैन, त्यो चाहिँ खान लागिरहेको छौँ है। यो भैयाले चाहिँ हामीलाई बिरयानी लिएर आउँदैछ। ओके आगे ये हटा दो न त गुरुजी, खाऊ खाऊ ल ल हाना हाना।
होइन होइन।
यो बिरयानी यो है, इन्डियामा आइसकेपछि बिरयानी नखाइकन के जाने भन्ने भयो है। यो चाहिँ बिरयानी अर्कै
हड्डी हड्डी मात्रै
हड्डी राख्न लागेको छ कि, इसमें हड्डी रखने का है भैया।
ए।
ठिक है। गुरुको चाहिँ बिरयानी आइसक्यो, तर मेरो चाहिँ बिरयानी आएको छैन, बिरयानी आउँदैछ। बिरयानी खाइन्छ, त्यसपछि बल्ल मार्केट
सर बता रहे हैं जुत्ते जुत्ते।
ओके, मेरो पनि बिरयानी आइसकेको छ। अब चाहिँ हामी बिरयानी खान्छौँ है, त्यसपछि बल्ल कस्तो छ टेस्ट, त्यसपछि रेडीमा गइयो। झोला सोला लाग्थ्यो सला, लास्ट भोक लाग्थ्यो, अनि खाना खानु पऱ्यो भनेर गएको, कहीँ बस्ने ठाउँ नै एउटामा उभि उभि भए पनि बिरयानी खाइएको, त्यो पनि खाना खाइयो। अब के हुने हो थाहा छैन, राम्रै होला सकेसम्म है। मार्केटतिर जानु पऱ्यो, यसो खरिददारी गर्नु पऱ्यो। बिरयानी पनि खाइसक्यौँ है, तर बिरयानी खासै नमिठो है, खासै मिठो होइन है, साला सब चिल्लोले भरिदिएर कसम पेटै पोलिरहेछ, खासै मिठो होइन, पुरै पनि खाइएन हामी, छोडियो। के गर्नु अब, टन्टन्टी खाने कुरो भएन। अब हामी चाहिँ अब बेलुका जानुपर्ने छ, अब त्यो पिरो त्यो के अरे चिल्लो चिल्लो खाएर अब के हुने हो थाहा छैन, बाँकी भगवान् भरोसा। लास्ट यार ल्याङ भयो नि त, के भन्छ गाडी छुटेर, अनि त्यसपछि चाहिँ स्टेसनबाट गाडीलाई चाहिँ पुलिसले लडिदियो। पुलिसले लडिसकेपछि चाहिँ हामी ट्याक्सीमा बसेर, ट्याक्सी भन्नाले काउन्टरको मान्छेले ट्याक्सीबाट चाहिँ हामीलाई आधा बाटोसम्म ल्याएर आधा बाटोमा आएर गाडी चढेर अनि चाहिँ हामी बल्ल गाडीको सिटमा बस्यो। अगाडिको सिटमा 13 र 14 हामीले चाहिँ काटेको, तर के भइदिएको भने 13 र 14 गाडी छुटिसकेपछि अरूलाई हालिदिएछ। अनि त्यसपछि फेरि हामीलाई त्यो 1 र 2मा राखिदिएको अगाडि क्याबिन थियो, खुट्टा पनि सिधा गराउनु नपाउने। अनि लास्ट चाहिँ म चाहिँ के हामी चाहिँ के गर्यौँ भन्दा सेकेन्ड लास्ट र अनि लास्ट सिट चाहिँ खाली रहेछ है। अनि सेकेन्ड लास्ट र लास्ट सिटमा चाहिँ के भन्यो भने एकजना चाहिँ सेकेन्ड लास्टमा बस्छौँ, अनि एकजना चाहिँ लास्ट सिटमा मजाले सुतेर जाने भनेर आइयो है। यस्तो छ कि यो सब खाली छ है, यतातिर सब खाली छ। अब यो सिट पनि हामीले लिएको भने, अनि यसमा चाहिँ हामी यसमा र यसमा चाहिँ मजाले सुत्ने होइन, सुतेर चाहिँ मस्त बिन्दास पारामा जाने कुरो भइगयो है। धन्न धन्न गाडी पाइयो, अरू त केही होइन, त्यही हो। यस्तो छ गाडी, सस्पेन्सन गाडीहरू चाहिँ। खाना चाहिँ कहाँ खिलाउँछ थाहा छैन, कहाँ हो, गोडगाउँ हो कि गोर्की हो कि कहाँ, गढगङ्गा हो कि कहाँ भन्दैछ, त्यहाँ लगेर खाना खिलाइन्छ अरे। खानासाना खाउँ अब कस्तो हुन्छ हेरौँ होइन। तर जुन अनुसारले आइरहेको थियो त्यो चाहिँ भएन, सपिङ सपिङ गर्ने भने है दिनभरि बजारमै यो यस्तो गजाङ गजाङ मच्छी बजार जस्तो यार, जहाँ पनि हराउने कि मच्छी बजार चाहिँ होइन, हराइयो त्यहाँ पनि हामी। गुरुजी धन्न हराएको है,
हराइयो के को धन्नै हराउने हो र
यस्तो मजाले हराइदिएको के यार। त्यही हो है। अब चाहिँ गढगङ्गा कहाँ अरे खाना खिलाउने हामीलाई? यही हो। अब हामी चाहिँ यहाँ दिल्लीको उसबाट चाहिँ हिँड्ने हो है, यस्तो जाम छ है।
गाडी भनेको के अरे यस्तो छ यो दिल्लीको जाममा कसम, पछाडि यस्तो छ यार, यस्तो छ है। अब चाहिँ जे छ गाडीको सिटहरू चाहिँ एकदम राम्रो कम्फर्टेबल छ। अब आशा छ राम्रैसित गइन्छ भन्ने लाग्छ कि। अब बाँकी त पछि गर्दै गरौँला है। म इन्डियाको जुन के छ भन्दा इन्डियाको जुन सिटी छ नि, इन्डियाको सिटी चाहिँ कति हेल्दी, कति निट एन्ड क्लिन अनि कस्तो हुन्छ भनेर देखाउँछु कि तपाईँहरूलाई। यस्तो हुनुपर्छ कि। ल हेर्नु ल, यो पुरा बिच रोडमा हिँडिरहने क्या मान्छे। ल हेर्नु तपाईँको इन्डियाको त्यो हरेक तपाईँको सिटीको त्यो बिच बिचमा रोडको बिच बिचमा लाइटहरू राख्छ नि, त्यहाँ पनि हेर्नु त तपाईँको इन्डियाको जुन फ्ल्यागमा, हँ खै यार इन्डियाको फ्ल्यागमा जुन हुन्छ नि त्यो कलर चाहिँ, त्यो कलरहरू छ क्या लाइटमा।
के पारा हो यो? के पारा हो?
यो हो भने त आफ्नो देशलाई छुट्टै आफ्नै पारामा चिनाइरहेछ क्या है। तपाईँ हेर्नु न, यो नोइडा भन्ने सिटी हो है। यहाँ हेर्नु न तपाईँको यो रोडदेखि लिएर तपाईँको जुन यो लाइटहरू छ नि, यो लाइटहरू लगाएर मैले त यो लाइटहरू चाहिँ तपाईँ त्यो लाइटमा चाहिँ हेर्नु त कलरहरू चाहिँ आफ्नो जुन फ्ल्यागमा हुन्छ नि कलर, त्यो ग्रिन व्हाइट र अनि तपाईँको त्यो के भन्छ ओरेन्ज कलर के है। यो उनीहरूको चाहिँ इन्डियाको फ्ल्यागमा हुन्छ कि त्यो फ्ल्यागको कलर चाहिँ तपाईँको चाहिँ यो रोडको लाइटहरूमा हेर्नु कस्तो राम्रो देखिएको छ कि। यो ठाउँ चाहिँ नोइडा हो।
यही ठिक छ क्या।
यो चाहिँ इन्डियाको रोडहरू है। यो रोडहरू चाहिँ इन्डिया एकदम डेभलप छ क्या, यो चाहिँ नसोचेको डेभलप छ है। तपाईँ देख्न सक्नुहुन्छ यो रोडहरू चाहिँ हेर्नु कति डेभलप छ, कन्ट्री चाहिँ कति।
कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।